नमस्कार साथीहरू, यो पृथ्वी चोक हो। यहाँबाट हामी एयरपोर्टतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। यो एयरपोर्टको अगाडिको गेट हो, तपाईँले देख्न सक्नुहुन्छ। यो एयरपोर्टको ठ्याक्कै अगाडि, एयरपोर्टको ठ्याक्कै अगाडि हो यो, हेर्नुहोस्। अब हामी एयरपोर्टको अगाडिबाट मुस्ताङ चोकतर्फ अगाडि बढिरहेका छौँ। मुस्ताङ चोक जाँदैछौँ। हाम्रो साथै तपाईँ पनि सँगै हिँड्नुहोला। अहिले हामी एयरपोर्टको गेट मुख्य प्रवेशद्वार क्रस गरेका छौँ। अब हामी मुस्ताङ चोकतर्फ अगाडि बढिरहेका छौँ, देख्न सक्नुहुन्छ। यो लकडाउन खुलेपछिको यात्रा हो हाम्रो। यो लकडाउन खुलेपछिको यात्रा हामी गरिरहेका छौँ। लकडाउन खुलेपछि तपाईँहरूलाई पनि सँगै लिएर हामी हिँडिरहेका छौँ। यो मुस्ताङ चोक, ठ्याक्कै हामी मुस्ताङ चोक नजिक आइपुग्यौँ। मुस्ताङ चोकमा देख्नुहुन्छ मान्छे चहलपहल बढिरहेका छन्। मान्छेहरू सबै सम्पूर्ण पसलहरू खुलिरहेका छन्, सबै गाडी सवारी साधनहरू हिँडिरहेका छन्। अहिले हामी तपाईँलाई देखाइरहेका छौँ, यो चाहिँ हो तपाईँको ठ्याक्कै बिरौटा चोक। अब हामी बिरौटा चोकबाट लेफ्ट लिएर यो होटल ग्रान्डको बाटोतर्फ हामी अगाडि बढ्दैछौँ। ग्रान्डको बाटो अगाडि जाँदैछौँ हामी। यो बिरौटा चोक देख्नुभयो। अब हामी ग्रान्डको तर्फबाट अगाडि बढ्दैछौँ। यो तपाईँले ठ्याक्क देख्नुभएको चाहिँ यो के भन्छ जलमहलको तलपट्टिबाट हो। हामी दोबिल्लातर्फ अगाडि बढिरहेका छौँ। यो लोकमहल दोबिल्लातर्फ जाने बाटो भन्छ। यो चाहिँ नजिकै तपाईँको माउन्टेन म्युजियमको नजिक हो। हामी माउन्टेन म्युजियमतर्फ अगाडि बढिरहेका छौँ। माउन्टेन म्युजियमतर्फ अगाडि बढिरहेका छौँ। सम्पूर्ण पसलहरू खोलेको छ। गाडीहरू पब्लिक भेहिकलहरू चलेका छैनन् भने प्राइभेट साधनहरू चलेका छन्। हामी हिँडिरहेका छौँ, तपाईँहरूको साथमा छौँ हामी। तपाईँहरूलाई हामी दृश्यहरू देखाउँदै हिँडिरहेका छौँ। यो तपाईँको हामी अहिले माउन्टेन म्युजियमको तर्फको बाटोमा छौँ हामी। ठ्याक्कै माउन्टेन म्युजियम आइपुग्यौँ हामी। ठ्याक्कै माउन्टेन म्युजियमको अगाडिको गेट हो यो। हामी दोबिल्लातर्फ अगाडि तल झर्दैछौँ। तपाईँले देब्रे साइडमा नदी छ। हामी यहाँबाट तल झरेपछि दोबिल्लातर्फ अगाडि बढ्दैछौँ। अहिले तपाईँले अगाडि देखिसक्नुहुन्छ यो सम्भवतः बन्जी जम्पको लागि तयार गरिएको बन्जी जम्प गर्ने ठाउँ हो यो। सम्भवतः बन्जी जम्पको लागि बनाइएको जस्तो देखिन्छ। यो सुरु भइसकेको छैन। बन्जी जम्पको लागि चाहिँ बनाइएको यो ठाउँ छ। पछि थाहा होला यो के हो भनेर। यहाँबाट कमसेकम अब केही मात्रामा केही हिँडेपछि, केही गाडीको यात्रापछि अब हामी एउटा दोबिल्लाको खोलामा पुग्नेछौँ, जहाँ तपाईँहरूलाई गर्मीको बेलामा पौडी खेल, यो महत गौडा देख्न सक्नुहुन्छ, महत गौडा अगाडि बढ्दैछौँ। गर्मीको बेलामा तपाईँहरूलाई स्विमिङ गर्नको लागि, साधारण वनभोज गर्नको लागि यो ओह्रालो छ। तपाईँ यहाँ देख्नुहुन्छ ओह्रालो, यो दोबिल्लाको ओह्रालो हेर्न सक्नुहुन्छ। अलिकति ठाडै ओह्रालो छ, टर्निङ पनि छ, अलिकति रिस्क छ यसमा चाहिँ, अलिकति ठाउँ चाहिँ रिस्की पनि छ। ओह्रालो झर्दैछौँ हामी। अब केही छिनको यात्रामा हामी पुग्न लागिसकेका छौँ। केही छिनको यात्रामा देख्न सक्नुहुन्छ नि होइन। अब यो माथि अगाडिपट्टि तपाईँको पारिपट्टि फुलबारी रिसोर्ट तपाईँले देख्न सक्नुहुन्छ। पारिपट्टि यहाँनिर एउटा वृद्धाश्रम छ, ठ्याक्कै यहाँ नजिकै एउटा वृद्धाश्रम छ, पोखरा वृद्धाश्रम भन्छ। तपाईँको माथि अगाडि सिधा अगाडि देख्नुभएको एउटा भिर छ, त्यो भिर माथिपट्टि एउटा राम्रो बिल्डिङ छ, त्यो फुलबारी रिसोर्ट हो है, त्यो फुलबारी रिसोर्ट हो, देख्न सक्नुहुन्छ। यहाँ पोखरा वृद्धाश्रम रहेको छ। ओह्रालो झरिसकेका छौँ हामी। अब ओह्रालो झरिसकेपछि मनमोहक पहाडहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, अब तपाईँको अझ नजिकै नदीको नजिकै आइपुगेका छौँ हामी। हामीसँग यात्रा गर्नुभयो, रमाइलो छ माहौल। लकडाउन खुलेपछि हामी यसरी खुलेर हिँड्न पाइएको छ। यहाँ पनि सानो ओह्रालो रहेको छ एउटा। अगाडि देख्न सक्नुहुन्छ तपाईँ पहाडहरू, सानसानो पहाडहरू छ। हामी अब नदीको नजिकै आइसकेका छौँ। त्यहाँ तपाईँको दिउँसोमा जाडो महिनामा तपाईँहरूलाई यसो वनभोज गर्नको लागि पनि उपयुक्त ठाउँ हो। अब यहाँ कस्तो लागिरहेको छ तपाईँहरूलाई? यो भिडियोजहरू राम्रो लागिरहेको छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, भिडियोलाई सपोर्ट गर्नुहोला। देख्न सक्नुहुन्छ यो पहाडहरू अत्यन्त मनमोहक पहाडहरू यो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अगाडि तपाईँले खोल नदी देख्न सक्नुहुन्छ। यो नदी अत्यन्त तपाईँको गर्मी मौसममा चिसोको लागि उपयुक्त छ। तपाईँ यहाँ भने जाडो मौसममा पनि तपाईँको यो साइडमा एउटा खुला ठाउँ छ, यहाँ तपाईँले चाहिँ वनभोजहरू अथवा ड्राई पिकनिकहरू पनि गर्न सक्नुहुन्छ। रमाइलो ठाउँ हो यो। तपाईँलाई म नदीतर्फ नै लिएर जाँदैछु। हामी यहाँ केही गाडी यही साइडमा लगाएर हामी नदीतर्फ जानेछौँ, तपाईँलाई देखाउनेछौँ। यो तपाईँको अब हामी यहाँ गाडी रोक्दैछौँ। हेर्नुहोस्, यो नदी तपाईँले देख्न सक्नुहुन्छ, नदी अत्यन्त रमणीय छ यो। यसको अहिले अलिकति बर्खा मात्रै त्यसले पनि सबै बढिरहेको छ। हामीले केही समय बिताएर हामी तपाईँलाई यही नदीसम्मको ल्याउनको लागि चाहिँ देखाएको थियौँ। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, तपाईँहरूको सुझाव मेरो लागि अमूल्य रहनेछ। र सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला र सँगसँगै बेल आइकन पनि दबाइदिनु होला। राम्रो लागे भिडियो सेयर गरिदिनु होला।